दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भेट्न को को पुगे त कारागार? रवि लामिछानेलाई भेट्न पुष्पकमल दाहाल प्रचण्डदेखि प्रधान सेनापतिसम्म सुटुक्क पुगेको खुलासा। रवि लामिछानेलाई भेट्न पत्रकारहरू पनि पुगे। देशलाई संवैधानिक रिक्तताबाट जोगाउन संसद पुनर्स्थापनाको विकल्प छैन, अध्यक्ष केपी शर्मा ओली। आज घर घरमा एम दीपदान कुन दिन के गर्ने यसको पुरा जानकारी के हो? प्रदीप पौडेलले प्रस्ताव गरेको डीजी युथ कांग्रेस। समाचार। संवादविहीनताले चुनावको वातावरण नबन्ने ओलीको चेतावनी। मिराजको पार्टीले चुनाव नलड्ने र गाजाबाट बन्दको सब फिर्ता जारी। तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्न मुख्यमन्त्रीको निर्देशन। त्रियुगा नगरपालिकाका करारका कर्मचारीको सम्झौता रद्द। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै हाम्रो बटम लाइन हो, मिराज ढुङ्गाना। पार्टीको नेतृत्व छान्न तयार छु, पुष्पकमल दाहाल प्रचण्ड। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक कार्तिक 13 गतेसम्मका लागि स्थगित। पशुपति क्षेत्रको नामकरण विकासको ठाउँमा संरक्षण र संवर्धन राख्न माग। चुनावको वातावरण बनाउन दलहरूसँग संवादको सुरुवात भएको छ, प्रधानमन्त्री कार्कीको भनाई। सरकारले चुनाव हुन्छ भनेर दुनियाँलाई ढाँट्यो केपी शर्मा ओली। आफूले ढाँट्ने बानी परेको केपी ओलीले अरूले पनि ढाँटेको सम्झिन्छन् भन्दै जेनजीहरूले गरे विरोध। स्थिति सामान्य भएपछि 41 स्थानबाट फिर्ता भयो नेपाली सेना। जेनजी डिजिटल दुनियाँमा हुर्किएका हाम्रै स्मार्ट छोराछोरी हुन्, वर्षमान पुन अनन्त। झाँस नदीमा डुबेर दुईजना बालकको मृत्यु। र नेपालभित्र म जहाँ पनि जान्छु कुन लोकतन्त्रले मलाई रोक्छ, केपी शर्मा ओलीको जिकिर। अनाम नगरको एक स्टुडियोमा गायिका युवतीद्वारा आत्मदहको प्रयास प्रहरीले बचायो। प्रचण्डले भने मलाई अध्यक्ष पद धेरै सानो भइसक्यो, त्याग गर्न तयार छु। हामीले परिवर्तनको व्याख्या गर्यौं, जेनजीले बदले, वर्षमान पुन अनन्त। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डीपी अर्यालले आगामी फागुनमा हुने निर्वाचनको तयारीमा जुट्न पार्टी नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। विघटित संसद पुनर्स्थापना नहुने संकेत गर्दै उनले अब नयाँ जनादेश नै एकमात्र विकल्प भएको बताएका छन्। भक्तपुर जिल्ला समितिले आयोजना गरेको शनिबारको कार्यक्रममा कार्यकर्ता भेटघाटमा कार्यक्रममा बोल्दै अर्यालले आगामी चुनावमा रासपाले एकल बहुमत ल्याउने दावी समेत गरेका छन्। एकल बहुमत नआए पनि सबैभन्दा ठूलो दलको रूपमा स्थापित गराउन तपाई हामी सबै लाग्नुपर्छ उनले भने। कार्यवाहक सभापति अर्यालले रासपा अब नयाँ शक्ति मात्र नभई देशको मूलधारको राजनीतिक शक्ति बनिसकेको जिकिर गरेका छन्। उनले देशलाई निकास दिन निर्वाचनमा होमिनेको विकल्प नभएको समेत स्पष्ट पारेका छन्। कार्यक्रममा पार्टीका केन्द्रीय सचिवालय सदस्य सन्तोष परियार, नेत्री सोभिता गौतमले पनि निर्वाचन अनिवार्य रहेकोमा जोड दिएका छन्। उनीहरूले देशलाई वर्तमान राजनीतिक संकटबाट मुक्त गर्न ताजा जनादेशमा जानु नै उत्तम विकल्प भएको धारणा राखेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भेट्न पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व सेनापति लगायतका नेता कार्यकर्ता सहित पत्रकारहरू पनि रवि लामिछानेलाई भेट्नेको घुइँचो लाग्ने गरेको जिकिर गरिएको छ। पछिल्लो समय रवि लामिछानेलाई भेट्न नदिएको भन्ने गुनासो बढिरहेको बेला अहिले भने रवि लामिछानेलाई भेट्न दिनु हो मान्छेहरू जाने गरेको जिकिर गरिएको छ। रवि लामिछानेलाई छुटाउनको लागि प्रधानमन्त्री सुशीला कार्कीले मुद्दालाई छिटो टुङ्ग्याउन निर्देशन दिएको खबर बाहिर आइरहँदा रवि लामिछानेको मुद्दा अब निष्पक्ष रूपमा छानबिन तवरमा गएको जिकिर गर्न थालिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भाजपामा सभापति रवि लामिछानेलाई हटाएर पार्टी नै कब्जा गर्ने प्रपञ्च गरिएको भन्दै रवि लामिछाने अध्यक्ष जेलभित्र भए पनि र बाहिर भए पनि रहने डीपी अर्यालले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले जेनजी आन्दोलनले सबैको सोच र अवस्था बदलिएको भन्दै यसलाई क्रान्तिकारी वैज्ञानिक दृष्टिकोणबाट हेर्नुपर्ने बताएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघको शुभ दीपावलीको अवसरमा चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा उनले आन्दोलनको नाममा शोषित उत्पीडित जन श्रमजीवी वर्गको बलिदान र उनीहरूको आकांक्षा वा भावनासँग खेलवाड गर्न नहुने बताएका छन्। देशमा नयाँ एउटा परिवर्तन भएको छ। जेनजी आन्दोलनले सबैको सोच बदलिदिएको छ, सबैको अवस्था बदलिदिएका छन्। नेपाली जनता मात्र होइन, विश्वभर नै आन्दोलनको तरंग छ। यसलाई क्रान्तिकारीले शोषित उत्पीडित श्रमजीवी वर्गको बलिदान र उनीहरूको आकांक्षा भावनासँग जोडेर लान चाहन्छ। उनले भने अर्का थरी मान्छे आजको परिवर्तनलाई उल्टाएर पनि पछि फर्काउन चाहन्छन्। कति मान्छेहरू अल्मलिएर बसेका छन्। हामी र तपाईँ आफूलाई क्रान्तिकारी भन्नेहरू जहिले पनि क्रान्तिकारी वस्तुवादी वैधानिक र दृष्टिकोण र सोचबाट हेर्नुपर्छ। नेता पुनले आफूलाई हेपिए जस्तो अनुभव भएको भन्दै आजको एजेन्डा अनुसार आफूलाई तयार गर्न प्रतिबद्ध रहँदा कसैको हेला भने नसहने बताएका छन्। आजको सत्तामा भएका साथीहरू पनि परीक्षित हुन्। सम्माननीय प्रधानमन्त्री, प्रधान न्यायाधीश भइसक्नु भएको अर्थमन्त्री, ऊर्जा मन्त्रालय लगायत अरू मन्त्री सबै साथीहरू प्रशिक्षित हुनुहुन्छ। हामी पनि प्रशिक्षित हौँ र हाम्रो परीक्षामा फेरि पनि उत्रन तयार छौँ, तर हामीलाई हेपे जस्तो देखिएको छ। सरकारलाई भनेका छौँ हामी चुनावका लागि आजको एजेन्डा अनुसार आफूलाई तयार गर्न प्रतिबद्ध छौँ, तर कसैको हेला सहँदैनौँ उनले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले शनिबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल, गृहमन्त्री एवं अन्य मन्त्रीहरूको उपस्थितिमा चारै सुरक्षा निकायका प्रमुखसँग निर्वाचनको तयारी र सुरक्षा अवस्था बारेमा गम्भीर छलफल गरेका छन्। बैठकमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा तयारी, सुरक्षा व्यवस्था र राजनीतिक वातावरण बारेमा विस्तृत समीक्षा गरिएको थियो। सबै सुरक्षा निकायका प्रमुखहरूले उच्च मनोबलका साथ क्रान्ति, शान्ति र सुरक्षा निर्भीक निर्वाचन सुनिश्चित गर्न पूर्ण रूपमा तयार रहेको जानकारी गराएका छन्। प्रधानमन्त्री कार्कीले राजनीतिक तहबाटै निर्वाचन मैत्री वातावरण बनाउन पहल भइरहेको र दलहरूसँग संवाद सुरु भएको बताएका छन्। उनले सहज राजनीतिक निकास र लोकतान्त्रिक अभ्यास सुदृढीकरणका लागि निर्वाचन समयमै सम्पन्न गर्न सबै पक्ष एकजुट हुन आवश्यकता रहेको उल्लेख गरेका छन्। पत्रकार राजीव खत्री रवि लामिछानेलाई भेट्न नखु कारागारभित्र पुगेपछि त्यो दिनको विषयमा रवि लामिछानेको मुखबाट यस्तो भन्दै स्ट्याटस लेखेका छन्। हिजो शुक्रबार दिउँसो नखु कारागारभित्र राजसपा सभापति रवि लामिछानेसँगको भेटमा उनले शान्त स्वरमा ती दिनहरू स्मृतिलाई मलाई सुनाए। उनका शब्दहरूमा उति बेला देशभित्रको तनाव, भिडको उग्रता र शासन संवेदनशीलता यी सबै एकैसाथ बोल्थे। 23 गतेको घटनाबारे म दिउँसोसम्म पूर्ण रूपमा जानकार थिएँ। उनले प्रारम्भ गरे, तर साँझ पख कारागारको टेलिभिजन लाइन काटियो। त्यसपछि बाहिरको कुनै अपडेट पाइँदैन थियो। 24 गते दिउँसोतिर उनी बाथरुममा थिए। प्रहरीहरू आएर जेलरले बोलाएर खबर दिए। तुरन्तै उनलाई जेलरको कक्षामा पुर्याइयो। त्यहाँ पुग्दा जेलरको अनुहारमा चिन्ता स्पष्ट देखिन्थ्यो। बाहिर ठूलो भिड जम्मा भएको छ। जेलरहरूले भने जेल तोड्ने प्रयास भइरहेको छ, तपाईँ बाहिर गएर भिडलाई सम्झाउनुहोस्। रविले माइकको माग गरेर गेट नजिक पुगेर आन्दोलनकारीलाई सम्बोधन गर्ने प्रयास गरे, तर भिडले सुन्ने अवस्था नै थिएन। कोलाहल र आक्रोशको बीच पनि उनी पुनः फर्किएर भित्र गए। जेलरले भने कारागारमा अब सुरक्षित छैन, तपाईँ बाहिर जानुहोस्। रविले सम्झिए, तर मैले भने बिना आधिकारिक पत्र बाहिर निस्कन्न। यसैबीच उनले थाहा पाए पत्नी निकिता र पार्टी उपसभापति स्वर्णिम वाग्लेलाई प्रहरी मार्फत लिन आउन भनिसकिएको रहेछ। थोरै बेरमै खबर आयो, सिंहदरबार, संसद भवन, प्रहरी चौकी र नेताहरूको घरमा आगजनी भइसकेको छ। राजधानी धुवाँ र डरले ढाकिएको थियो। गृह सचिव, प्रहरी प्रमुख र जेलरबीच छोटो छलफल भयो। त्यसपछि उनलाई एक पत्र थमाइयो। आजको सहज अवस्थामा त्यो सबै सम्झिँदा फरक लाग्छ उनी भन्छन्, तर सबै परिस्थितिमा पत्र कसरी बन्यो, भाषा कस्तो थियो सोच्ने समय थिएन। नखु कारागारबाट करिब 1 किलोमिटर टाढा मन्त्री क्वार्टर थियो। त्यहाँबाट मन्त्रीहरू र तिनका परिवारलाई हेलिकप्टर मार्फत सुरक्षित स्थानमा लैजाँदै थियो, तर मलाई भने सुरक्षित भनिएको जेलबाट असुरक्षित भिडतर्फ पठाइँदै थियो उनले भने, तर म जनताको मान्छे, म जनताकै भिडमा जान्छु। त्यसरी उनी भिड छिचोलेर सडक पारीको एउटा रेस्टुरेन्टमा पुगे। बाहिर भिड झन उग्र बनिसकेको थियो। त्यहाँ उनका पार्टीका साथीहरूले भने ओझन छाना भएको गाडी ल्याउनुहोस्, भिडले मलाई देख्नुपर्छ, नत्र गाडीमा आगो लगाइदिन्छ। गाडी आएसँगै उनले रेस्टुरेन्टको बारदलीबाट केही बेर भिडलाई सम्बोधन गरे। त्यसपछि गाडीमा बसेर उभिएर अभिवादन गर्दै नखुबाट बाहिरिए। त्यो दृश्य केहीले फरक अर्थमा प्रस्तुत गरे, गाडीमा हात हल्लाउँदै हिँडे भनेर। तर उनको शब्दमा त्यो कुनै प्रदर्शन थिएन, यो बाध्यता थियो, नत्र गाडी नै जल्ने अवस्था थियो। उनले बाहिरिँदै गर्दा सुन्ने शीर्ष नेताहरू कुटिएका छन्, कतिपय भागेका छन्। त्यो क्षण उनले विगतमा आफूले दलहरूलाई दिएको चेतावनी पनि सम्झे। एक दिन जनता विस्फोट हुन सक्छन्, त्यो विस्फोट अब उनले आफ्नै आँखाले देखिरहेका थिए। उनले नेताहरूको घर र पार्टी कार्यालयहरूमा तोडफोड भइरहेका थिए। जनता र शासकहरूबीच विश्वासको अन्तिम धागो चुडिएको महसुस भएको थियो। रविले सुनाउँदै थिए, म सुन्दै थिएँ अनि मेरो मनमा एउटा पुरानो घटना चम्कियो। यही नखु जेलबाट कुनै समय कैदीहरूले काङ्ग्रेस नेता गणेशमान सिंहलाई भगाएका थिए। त्यो घटना आज वीर गणेशमानको इतिहास बनेर उभिएको छ। तर आज जब कारागारबाट असुरक्षित भएर परिवारको जिम्मा लगाइएका रवि लामिछाने जति बेला बाहिरिए, त्यसै दलका नेता तथा तिनका कार्यकर्ता उनीमाथि लालछना लगाइरहेका छन्। एउटा प्रश्न उब्जिन्छ, किन आन्दोलनकारीले राजसपाको कार्यालय वा नेताहरूको घरमा कुनै क्षति पुर्याएनन्? उत्तर, सायद जनताले राजसपालाई आफ्नो पार्टी ठाने र तिनका नेताहरूलाई आफ्नै प्रतिनिधि माने। त्यही हो आज राजसपाले नेता कार्यकर्ताले बुझ्नुपर्ने मुख्य कुरा, उनले यस्तो बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको पार्टीको कुनै पनि नेताको घर जलेनन्, उनको पार्टी कार्यालय जलेनन्। भिडमा सम्पूर्ण कार्यालयहरू पार्टी कार्यालय जलिरहँदा रविको कार्यालयमा किन छोडियो भन्ने कुरा उब्जिएको छ र त्यो जनताले बुझेको हुनुपर्ने उनले बताएका छन्।
यस्तै नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले अध्यक्ष पद छोड्न तयार भएको बताएका छन्। अखिल ट्रेड युनियन महासंघले शनिबार आयोजना गरेको कार्यक्रममा उनले अध्यक्ष पद आफ्नो लागि सामान्य भएको बताएका छन्। माओवादीमा दाहालले नेतृत्व छाड्नुपर्ने आवाज उठ्न थालेको छ। सोही आवाजप्रति लक्षित गर्दै उनले देश बचाउनका लागि आफूले जस्तोसुकै बलिदानी गर्न पनि तयार रहेको बताएका छन्। उनले अरूलाई पनि त्याग गर्नका लागि तयार रहन आग्रह गरेका छन्। उनले कतिपय मानिसहरूले भन्ने गर्छन् पार्टी अध्यक्ष छोड, म पार्टी अध्यक्ष मात्र होइन के बलिदानी गर्नुपर्छ गर्न तयार छु। आजै म तपाईहरूको अगाडि घोषणा गर्न चाहन्छु, देश बच्न पर्यो, हामीलाई अध्यक्ष पद कार्यकारी यो धेरै सानो कुरा भइसक्यो उनले बताएका छन्। त्यस्तै जेनजी प्रदर्शनपछि 62वटा कारागार र महत्त्वपूर्ण संरचनाको सुरक्षामा खटिएको नेपाली सेनाले फौज स्थिति सामान्य हुँदै गएपछि 41 स्थानबाट फिर्ता भएको छ। गत भदौ 23 गतेको आन्दोलन र 24 गतेको प्रदर्शनपछि उत्पन्न परिस्थितिमा उपत्यकाभित्र 5 र उपत्यका बाहिर 57वटा गरी कुल 62वटा कारागार तथा महत्त्वपूर्ण संरचनाको सुरक्षार्थ सेना खटिएको थियो। सुरक्षा चुनौतीलाई ध्यानमा राखी अझै पनि 21 स्थानमा फौज तैनात भइरहेको सेनाले जनाएको छ। प्रदर्शनबाट सृजित आगजनी, तोडफोड र दङ्गा जस्तो अप्ठ्यारो परिस्थितिमा 6 देखि 8 घण्टाको तैनाथीमा उक्त अवस्थामा नियन्त्रणमा ल्याउन सफल भएको सेनाको उपरथी एवं युद्ध कार्यमा निर्देशक अनुप जङ थापाले जानकारी दिएका छन्। उनले भने अत्यन्तै चुनौतीपूर्ण अवस्थामा शून्य मानवीय क्षतिका साथ 100% उद्धार गर्न सफल भएका छौँ, जसका कारणले आवश्यक सेवा तथा वस्तुको प्रवाहमा तत्काल सहयोग पुगेको छ उनले बताएका छन्। सिंहदरबारको मुख्य भवनमा आगजनी भए पनि सेनाको पहलबाट त्यहाँभित्रका रणनीतिक महत्त्वका कागजातहरू राष्ट्रिय सुरक्षा परिषद, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय, डाटा सेन्टरमा आगजनीबाट जोगाउन सफल भएको उपरथी थापाले जानकारी दिनुभएको छ। कार्तिक कृष्ण त्रयोदशीको साँझ आज यमदीपको सुरु गरेसँगै यस वर्षको तिहार अर्थात् यम पञ्चक आरम्भ भएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म यम यातना भोग्नु नपरोस् भनी यमदीप प्रदान गरिने जिकिर गरिएको छ। यमदीप सुरु भएसँगै आजदेखि घर, व्यापारिक प्रतिष्ठान लगायत स्थानमा दीपावली गरिएको छ। तिहारको दीपको पर्व पनि भनिन्छ। यो नेपालको दोस्रो ठुलो चाड हो। यमदीपदान गरी आज सुरु भएको तिहारको दोस्रो दिन आइतबार कागको पूजा गरी मिठा मिठा खानेकुरा खान दिइन्छ। सोमबार बिहान जलाशय, नदी, कुवामा गई स्नान गरी बत्ती बालेर लगाइन्छ। यसलाई नरक चतुर्दशी पनि भनिन्छ। यसै दिन बेलुका लक्ष्मी पूजा गरिन्छ। चौथो दिन मंगलबार तिहारको कुनै कर्म नगरिने धर्मशास्त्रविद प्राध्यापक डाक्टर भट्टराईले बताए। उनका अनुसार पाँचौं दिन बुधबार गाईको पूजा गरिन्छ। यसैको दिन गोवर्धन पूजा, बलि पूजा, हली तिहार, गोरुको पूजा समेत गरिन्छ। छैठौं दिन बिहिबार दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि 5 दिन लामो तिहार पर्व समापन हुने गर्छ। उनले।